राजनैतिक दलहरू पनि अब 21 गते फागुनको चुनावमा सदाशयता साटेर सबैसँग यो जेन्जीको प्रतिशोधलाई चाहिँ नलिकन सर्लक्क चुनावमा जानुपर्छ र चुनावबाट नयाँ सरकार आउनुपर्छ र नयाँ सरकारले नयाँ चिराबाट काम थाल्नुपर्छ। यो नै हाम्रो लागि भलो हो। होइन हामीलाई प्रतिशोध भयो भनेर उनीहरूले प्रतिशोधकै भावनाले हेर्न थाले भने हामी फस्यौँ। अब यो देश हामीले दुःख पायौँ।
फस्यौँ भनेको
चुनाव भएन भने सुशीलाको सरकार रहँदैन नि त, कानुन त रहँदैन नि त, रहन्छ र?
6 महिनालाई दिएको छ लेखेरै
6 महिनालाई दिएको छ लेखेरै। चुनाव भयो भने, चुनाव 21 गते चुनाव भएन भने त्यसको 6 दिनसम्म मात्रै रहन्छ होला सरकार। 6 दिन, 6 दिन 7 दिन कति त्यति मात्रै रहन्छ सरकार।
28 गतेसम्म रहन्छ, किनभने उहाँ 28 गते बनेको,
अब त्यसदेखि पछाडि
6 महिना पुग्छ 28 गते,
28 गते 6 महिना पुग्छ।
फागुन 28 गते।
अनि के हुन्छ त? संसद पुनर्स्थापना हुनु परेन। अनि संसद पुनर्स्थापना भयो भने के हुन्छ त? अर्को कतिवटा आन्दोलन हुन्छ त अब?
त्यसले संविधानहरू संशोधन गरेर जेनजीका मागहरू पुरा गरेर मुलुक अगाडि सही ट्र्याकमा पनि त जान सक्छ नि त।
होइन, जान त सक्छ।
त्यसपछि वैशाख जेठतिर चुनाव हुने वातावरण, राष्ट्रिय सहमतिको सरकार, तपाईँले अघि भन्नुभयो नि कसैलाई निषेध नगरिकन
त्यस राष्ट्रिय सहमतिको सरकार त्यसरी जाँदाखेरि त के हो भने निराशा के हुन्छ भने चुनाव भएन भने अब फेरि यो संविधानले काम गर्छ कि गर्दैन त? समस्या त्यो हो नि त। संविधान बनाउनु परेन त। राष्ट्रिय सहमतिको सरकार त लु बन्ला, तर संविधान चाहिँ के गर्ने त?
संशोधन,
संविधान संशोधन गरेर यो संविधानमा एक थरीले भनिराखेका छन् यो संविधान नै चेन्ज गर्नुपर्छ। जेनजीहरूले त अहिले त के भन्न थालेका छन् भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त उनीहरूले भनिरहेका छन्,
त्यो भन्नका लागि त संविधान संशोधन हुनु पर्यो नि। यो संविधान अन्तर्गत त कि त संविधान कु गर्नु पर्यो कि संविधान संशोधन हुनु पर्यो।
को गर्नु पर्यो। त्यसैले गर्दाखेरि त्यो भन्दा पनि मलाई जहाँसम्म लाग्छ संविधान संशोधन गरेर फेरि त्यो गर्नुभन्दा यो समस्या बल्झाउनुभन्दा 21 गतेको चुनावमा सर्लक्क राजनीतिक दलहरू जानु राम्रो।